हिजो खरसाङमा दार्जिलिङ रेलको चपेटमा आएर मकैबारीको एकजना विद्यार्थी बालिकाले आफ्नो ज्यान गुमाउन पर्यो। यसै सन्दर्भमा आज अनित थापा स्वयं खरसाङ रेलवे स्टेशन परिसरमा जनताले न्यायको माग गर्दै बसेको धरनामा पुगे। अनित थापाले सहयोगको निम्ति निजी स्तरबाट 1 लाख रुपैयाँ परिवार पक्षलाई दिएका छन्। यस सम्बन्धमा बोल्दै थापाले म स्वयं रेलवेका अधिकारी अनि अन्यहरूसँग बैठकमा बसे नानीको निम्ति न्याय माग्दै सडकमा उत्रेका मानिसहरूको साथमा म पनि उभिएको छु भनी बताएका छन्। यसको साथसाथै अनित थापाले अन्य के के कुराहरू राखे, आउनुहोस् हेरौँ।
धन्यवाद। र पाएन भने अनित थापाले दिन्छ, बुझ्यौ? मैले रेलवेले पाएन भने म दिन्छ, तर म रेलवेबाट निकाल्छु, निकाल्नु चाहिँ। हेर, यो भनेको मेरो एउटा उहाँ परिवारसँग लगाव हो, मेरो रेस्पोन्सिबिलिटिज हो, यो मेरो तर्फबाट दिएको मैले, बुझेनौ? रेलवेको लागि म लिगली फाइट गर्छु अब, अनि मैले कमिटी फर्म गरेको छु। अब यिनीहरूको पनि लिएर लिगल एस्पेक्ट हुन्छ, बुझ्यो? आज म आफू किन आएको भनेको तिमीहरूले यहाँ अरूले लिड गर्नु सक्दैन, उहाँहरूसँग म आफै डिस्कस गरेको। अनि मैले एउटा कमिटी फर्म गरेको छु, त्यहाँको पञ्चायतको मेम्बरदेखि म आफै पनि त्यो कमिटीमा बसेको छु। अनि तिमीहरू कोही चाहन्छौ, तिमीहरू भित्र छौ, तिमीहरू कोही पढेको नाच जान्छ, मसँग बस। अनि हेर, म कुनै पनि समाज छु नि, हिजो टुङ्गो लगाएर छोड्छु। हिजो हाइड्रोको इस्युज त्यहाँनिर तल भयो, उनीहरूलाई नोकरी मैले दिलाइदिएँ, बुझेनौ? यो इस्युज मैले कम्पन्सेसन ग्राउन्डमा म लड्छु उनीहरूसँग।
अझै सर्ट आउट गरिदिनु न तपाईँ।
नानी एउटा कुरो नि, यो प्रोसेस हुन्छ नि त कुनै पनि गभर्मेन्टको, बुझेनौ? गभर्मेन्टको त प्रोसेस हुन्छ नि त, होइन? तिमीहरूले लेखेर दिनु चाहन्छ भने म लिगली फाइट गर्छु, मेरो जिम्मा म लेखेर दिन्छु, बुझेनौ? तिमीहरूले म मेरो प्याडमै यसो म तिमीहरूको हेर, म बेलुका आउँछु पनि तिमीहरू घरमा नानी आएपछि म त्यहाँ आएर म मेरो प्याडमै म लेखेर दिन्छु कि तिमीहरूलाई यो फाइट म आफै गर्छु लिगली, बुझेनौ?
दिनु पर्यो नि त।
सुन हो,
पऱ्यो नि त है।
म हेर राम्रोसँगले बुझ, म अब यसमा
होइन सर, तपाईँको आफ्नो व्यक्तिगत तपाईँको एउटा होइन परिवारलाई तपाईँले 1 लाख रुपियाँ दिनुभयो, त्यही त तपाईँको पर्सनली दिनुभएको नि त, त्यो परिवार पक्षलाई चाहिँ एउटा सहयोग होस् या सहयोग भन्दा पनि तपाईँको आफ्नो पर्सनल तपाईँले माया गरेर दिनुभएको हो नि त होइन।
त्यो त मेरो धर्म हो, होइन, अहिले परिवारलाई चाहिन्छ नि हेर,
चाहिन्छ, चाहिएको छ, त्यो कुरो सबैले मान्यो होइन। तर तपाईँले इलिगल अब त्यो कुरो चाहिँ फर्दर चाहिँ तपाईँले लिखित रूपमा चाहिँ दिनु पर्यो कि म भोलिको दिनमा चाहिँ म यो नानीको लागि चाहिँ न्याय गर्छु होइन, गर्छु भनेर चाहिँ तपाईँले दिनु पर्यो नि त,
होइन यसो गर कि तिमीहरू हेर, म यहाँ मात्रै न तर नानी घरमा आउँछु, बुझ्यौ? मेरो एउटा छेउमा गएर नानीको मैले जो उयो आउँदैछ नानीको तल घरमा पनि आउँछु म, तिमीहरू सबै बस, समाज बस, बुझ्यौ? तिमीहरू मात्रै तिमीहरू कतिवटा दुईवटा समाज बस, म तिमीहरूलाई समाजमा हाम्रो सामाजिक मान्छेहरू पञ्चायत प्रधान समिति घर बोलाउँछु, अनि तिमीहरूको अगाडि म लेखापढी गरिदिन्छु कि उनीहरूको लागि लिगली म फाइट गरिदिन्छु अनि पक्का गर्छु म। हेर, म घुमाउनु मान्छेलाई घुमाउने, आज म किन यहाँ आएको भनेपछि होइन, आज म किन यहाँ, आज म किन आएको भनेपछि हेर, हामी कोही बेला आवेशमा आउँछौँ, बुझेनौ?
ताकि अब भोलिको दिनमा चाहिँ फेरि फर्दर अरूलाई नहोस्।
आवेशमा आएपछि झमेला हुन्छ, र झमेला भएपछि प्रब्लमको सल्भ हुँदैन हेर नानी हो, बुझेनौ? भोलि कसैले कहाँ गएर झमेला गर्छ, ढुङ्गा हानिदिन्छ, कसैले कहाँ तोड्छ, त्यहाँ बिचमा हाम्रै नानीले पुलिस केस खान्छ, लिगल एस्पेक्ट भएर जान्छ। अनि यो लिगली लड्ने हो। म तिमीहरू बस, तिमीहरू तल बेलुका म 3-4 बजी आइपुग्छु, तिमीहरूको गाउँमै म आउँछु, त्यति बेला नानीको बडी पनि आउँछ। म बसेर तिमीहरूको समाजको मेम्बरहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, म आफै आएर म तिमीहरूलाई सामाजिक लेखेर पनि दिन्छु हेर लिगली। अनि म म्युनिसिपालिटी चेयरम्यान लिएर आउँछु, नभए एसडिओ साहबलाई म लिएर आउँछु हेर गाउँमा तल, बुझेनौ? तल बसेर हेर म खरसाङको फेरि म बाहिर जाँदैन, भोलिको दिनमा यो इस्यु यहीँ डाइल्युट हुँदैन नानी हेर।
हो।
अनि म एउटा कुरो कमिटीमा लागेपछि म पक्का फत्ते गरेर छोड्छु हेर लागेपछि। त्यही कारण तिमीहरू यसमा अस्योर बस, तिमीहरूको एउटा म गार्जेन जस्तो। आज म किन यहाँ आएको तलबाट छोडेर म आउँछु, आएर मैले तिमीहरूको जे जे इस्यु छ तिमीहरू रिटर्न माग्छ भने म दिन्छु हेर।
किन म आज किन म यहाँ तिमीहरूसँग उभिएको छु भने चाहिँ म अब एउटा यो एरियाको लिडर हो, गार्जेन हो म हेर, र म उभिनुपर्छ र बोल्नुको लागि बोल्नुपर्छ हो नि त।
आज त हामीले तपाईँलाई लिडर भनेर आएको हेरेको छुइनँ नि त। आज त तपाईँ हामी त एउटा पर्सनल होइन, तपाईँलाई हामीले पर्सनल दाजु होइन, एउटा परिवारको रूपमा चाहिँ हामीले हेर्दैछु नि त।
म होइन पर्सनल होइन, आज मेरो होइन बुझेँ मैले, तर हो नि त म आज मेरो किन यिनीहरूले भनेको सुन्छ भने चाहिँ मेरो औदाले गर्दा सुन्छ नि त। अनि म यति साह्रो छुइनँ कि म आउँछु भनेपछि नआउने होइन, त्यति छ मेरो यार एथिक, त्यति मेरो एथिक छ, बुझेनौ? त्यहाँदेखि म तल आएर भन्छ भने म एसडिओलाई पनि बोलाउँछु, त्यहाँनिर एसडिओ साहबलाई पनि बोलाउँछु, म आउँछ मैले बोलाएपछि। र उहाँहरूको अगाडि म तिमीलाई म यो केसको रेस्पोन्सिबिलिटी जिम्मेवारी लड्ने म लिन्छु हेर, म तिमीहरूलाई लेखेर पनि दिन्छु त्यति बेला। अनि तिमीहरूलाई मात्रै होइन, त्यहाँको समाजको प्रेसिडेन्ट सेक्रेटरी पनि बोलाऊ, म तिमीहरूको अगाडि लेखेर दिन्छु। पाउँछ हेर, पाएन भने अनित थापाले दिन्छ, बुझ्यौ? मैले रेलवेले पाएन भने म दिन्छ, तर म रेलवेबाट निकाल्छु, निकाल्नु चाहिँ बुझेन?
हुन्छ।
हामीलाई त हेर लाइफको नानीको लस भएको छ, बुझेनौ? मलाई आउनु देऊ न, त्यो परिवारको नानीहरू सबै म जिम्मा लिन्छु, कति नानीहरू पढाएको छु मैले, र म आउँछु बेलुका।
हुन्छ।